बढिसक्यो होला होइन। यो कुराहरू आफूले एनालाइसिस गर्नु पऱ्यो कि मार्केटमा हुने मान्छेले जसले चाहिँ रिस्कलाई बियर गर्न सक्छ त्यसैले गेन गर्छ। हेर्नुहोस्, जसले चाहिँ तपाईँको रिस्कलाई मिनिमाइज गर्न सक्छ त्यसैले प्रोफिटलाई म्याक्सिमाइज गर्न सक्छ कि कुरा त्यो हो। अब हामी चाहिँ के छ भने घट्दा पनि अझै घट्छ क्या हो भनेर बेचिरहेको हुन्छौँ, अनि बढ्दाखेरि पनि हाम्रो एउटा खराब चाहिँ के छ भने बढेको स्क्रिप्टलाई हामी सम्हाल्नै सक्दैनौँ। 10, 20, 50 आयो भने हामी बेचिहाल्छौँ। तपाईँ हाम्रो लाइफमा कतिपय चाहिँ भनौँ न मल्टिब्यागर स्क्रिप्टहरू आयो होलान्, आउँछन् होलान्, तर हामी त्यो स्क्रिप्टलाई चिन्नै सक्दैनौँ कि राख्नै सक्दैनौँ होइन। तर के भने एउटा नियममा चल्नु पर्यो। बुलिस मार्केट छ भने तपाईँ किन्नुहुन्छ, बुलिस त छ तर किन्नुहुन्छ या बेच्नुहुन्छ भने अनुशासनमा बसेर किन्नुहोस् या बेच्नुहोस् के कुनै पनि एउटा आधारलाई मानेर किन्ने सिग्नल दिएपछि किन्नुहोस्, बेच्ने सिग्नल दिएपछि बेच्नुहोस् के। हामी चाहिँ आत्तिन्छौँ कि ओहो मैले त 300मा किनेको 500 600 भयो भनेर झ्याप्प फालिदिन्छौँ। फाल्दाखेरि नि एकैचोटि फालिदिन्छौँ कि, एकैचोटि फाल्ने पनि होइन, आत्ति फाल्नुहोस् या 25% फाल्नुहोस् होइन। बुल मार्केट गइरहेछ भने कम्तीमा तलपट्टि केही कुराहरू इन्डिकेटरहरू राखेर फाल्नुहोस्, एमएसिडी राख्नुहोस् अथवा सुपर टेन राख्नुहोस्, आरएसआईलाई हेर्नुहोस्, केही नै बुलिङ्गर ब्यान्डलाई हेर्नुहोस्, केही न केहीलाई त हेर्नुहोस् न। त्यसै किन्दा पनि हामी हच्चमा किन्छौँ अनि बढ्दा पनि हामी हच्चमा बेचिदिन्छौँ।
सुरेश सर,
हजुर भन्नु।
यो प्राय गरी यो हेर त्यो हेर, यता हेर उता हेर अनि अन्तिममा बेला हेर भन्ने एउटा उखान थियो। यो खास गरी पछिल्लो पटक त हामीले हेऱ्यौँ, अब लगभग लगभग एक महिनाको आसपासमा हामीले हेऱ्यौँ भने त्यो हेर्दै नहेर्नेले जितेको छ, यो कोटाइरहनेले हारेको जस्तो देख्छु। यो मेरो आँखा त्यस्ता हुन् कि साँच्चै यस्तो भयो?
अब यस्तो हो सर, त्यसमा अब तपाईँ पनि त्योबाट अछुतो हुनुहुन्न र म पनि अछुतो छैन सर है। अब मान्छेलाई लाग्छ होला, मैले त त्यति बेला पनि भनेको थिएँ सर, मसँग नि फन्डामेन्टल राम्रो राम्रो सेयरहरू थिए, तर मैले पनि अब चल्दै नचलेपछि मार्केट 1800 र 2200मा घुमिरहेपछि कति चाहिँ ठुलो ठुलो हेरेर बस्नु भनेर मैले चाहिँ स्क्रिप्ट राम्रो राम्रो स्क्रिप्ट फन्डामेन्टल राम्रो स्क्रिप्ट भनेका स्क्रिप्टहरूलाई पनि मैले बेचेर 50-50% बेचेर म नराम्रा जता जता चलेका छन् त्यतै त्यतै गएर पनि मैले काम गरेँ। तपाईँलाई त्यति बेला पनि मैले भनेको थिएँ होइन सर। अब यसमा के छ भने ठुलो ठुलो हेरेर बस्ने भन्दा नि मार्केटको चाहिँ तपाईँले सबै गर्ने होइन, तपाईँ आफूलाई आफूले आइडेन्टिफाई गर्नु पऱ्यो कि ट्रेडर हो कि इन्भेस्टर हो कि लङ टर्म कस्तो खालको हो। तपाईँ हामी त हेर्नुहोस् सेयर बजार छोड्नै सक्दैनौँ होइन। जो मान्छेहरू आएका छन् तिनीहरूले पनि एउटा पोलिसी के बनाउनु पर्यो भने पोर्टफोलियोमा केही न केही फन्डामेन्टल्ली राम्रो स्टकहरू अलिकति केही राख्नु पर्यो, त्यो आफ्नो आफ्नो क्षमता अनुसार राख्ने हो। र केही पर्सेन्ट चाहिँ तपाईँको जति जति मार्केट बुल जान्छ त्यसमा फन्डामेन्टल्ली राम्रो सेयरलाई घटाउने र मार्केट जता जता ट्रेन्ड चलेको छ त्यो सेक्टरहरू समात्ने हो कि सर। मैले चाहिँ त्यो गर्छु। एउटै सेक्टर राखिरहेर बसिरहेर ठुलो ठुलो हेरेर बस्ने हुँदै होइन। जुन सेक्टर चलेको छ
यो
त्यता हामी
कालमा भ्याइँदैन, एकदमै लिमिटेड स्टकहरू राख्नुपर्छ भनेर पनि एकदमै हामीले सुन्यौँ, भोग्यौँ अथवा भोगेनौँ, आफ्नो पार्ट छ। अनि यसरी जब धर्काहरू कन्तार कुन्त्रोहरू कोर्दै गरियो, ती इन्डिकेटरहरू हेर्दै गरियो, त्यो 70-80 आरएसआई पुगेपछि बेच्नुपर्छ है भनेर त्यो बेस बजारमा हामीले सिकियो होइन। अनि ती सबै हेर्ने त 2200 2250तिर अथवा 2200 भित्रै मान्छेले पाकपुक पारेर फाले, अनि 2500बाट माथि लासी गुवा गुवा गम्छा ओढेर डाँको छाडे भन्ने कुरो पनि छ। सुरेश सरले यो हजुरले अर्को अध्ययनले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन। यस्तो छ कि हाम्रो नेपालमा आरएसआईको राम्रो इन्टरप्रिटेसन गर्ने मान्छे छैन के सर। आरएसआई भनेको कस्तो हो भने स्पिडलाई जनाउने हो के सर। तपाईँको आरएसआई तपाईँको 70 80तिर गयो भने त्यो चाहिँ हाम्रो मार्केट चाहिँ अब तपाईँको 6 लेनको हाइवेमा प्रवेश गर्यो भन्ने कुरा जान्नु पऱ्यो कि सर तपाईँले। जब 6 लेनको हाइवेमा मार्केट चाहिँ प्रवेश गर्यो भने तपाईँ घन्टाको अथवा डेली क्यान्डलमा मात्रै आरएसआई 80 85 90 पुग्यो भनेर हेर्ने होइन कि विकलीमा मन्थलीमा पनि गएर हेर्नु पऱ्यो तपाईँले। विकलीमा मन्थलीमा गएर तपाईँको 60भन्दा तल गयो, 70भन्दा तल गयो भने तपाईँ त्यहाँबाट चाहिँ आउट हुनु पर्यो। नत्र तपाईँ डेली क्यान्डल हेरेर डेली आरएसआई हेरेर ओहो आरएसआई त 85 90 पुगिसक्यो भनेर तपाईँले बेच्नुभयो भने गुमाउनुहुन्छ कि। त्यो भनेको त हाई स्पिडमा कुदिरहेछ नि त गाडी त। त्यो भनेको त मल्टिबेगर स्पिड त्यो स्क्रिप्ट हो भनेर हामीले जान्नु पऱ्यो कि।
सरले सम्झाइहाल्नुभयो यो यतातिर पनि म गइहालेँ, साथीहरूले पनि च्याटमा सोध्नु भएको छ।
त्यस्तो हो कि सर।
यो पछिल्लो पटक हामीले धेरै सर्च गऱ्यौँ सर, यो धेरैलाई माग्ने बनाउने स्टक पनि भन्छन् कसैले होइन, त्यो अर्को पार्ट नेपाली उल्था गर्दाखेरि यो मल्टिब्यागर स्टक चाहिँ पछिल्लो पटक नेप्सेमा यो 320-22वटा कम्पनी हुँदाखेरि सरले देख्नुभएको हुन सक्ने सम्भावित यसो दुई चारवटा कम्पनी अथवा एउटा दुईवटा कम्पनी त्यो मल्टिब्यागर चाहिँ कुन छन् होला भनेर जिज्ञासा धेरै साथीहरूको थियो। सरसँग कुनै त्यस्तो छ भने जानकारी दिनुहुन्छ कि?
अब गरेर एउटा मात्रै मल्टिबेगर पऱ्यो भने तपाईँको लाइफ त्यसले चेन्ज गरिदिन्छ कि। मल्टिबेगर स्क्रिप्ट भनेको यस्तो स्क्रिप्ट हो, त्यो स्क्रिप्टमा तपाईँले सर्टेन रुल लगाएर तपाईँले बेच्नु हुँदैन कि, त्यसलाई होल्ड गर्न सक्ने तपाईँसँग क्यापासिटी हुनु पऱ्यो कि। कम्तीमा पनि म चाहिँ एमए मात्रै सिम्पल एमए लगाए पनि म चाहिँ 20 डेजभन्दा तल झरेन भने अथवा 50 डेजभन्दा तल झरेन भने अथवा इएमए लगाएर भए पनि अथवा बुलिङ्गर ब्यान्ड लगाएर भए पनि म यतिभन्दा तल झरेन भने चाहिँ यो स्क्रिप्टलाई चाहिँ बेच्दिनँ भनेर 4-5वटा स्क्रिप्टलाई तपाईँले छनौट गर्नु पर्यो। अथवा मल्टिबेगर स्क्रिप्ट मैले भन्ने होइन, मार्केटले भन्ने हो। मार्केटले के भन्छ भने जसले चाहिँ बढी कारोबार भएको छ, जो गेनरमा आएको छ, गेनरमा आएर पनि भोलिपल्ट त्यो चाहिँ माथितिर बढ्न सस्टेन भएको छ, बढ्दाखेरि धेरै बढेको छ, घट्दाखेरि थोरै घटेको छ, त्यही मल्टिबेगर स्क्रिप्ट हो सर। मैले नाम भनेर यहाँ घोषणा गर्नु चाहिँ उचित हुँदैन। कुन चाहिँ मल्टिबेगर स्क्रिप्ट हो भन्ने कुरा चाहिँ तपाईँ आफैले पत्ता लगाउन सक्नुहुन्छ। त्यो विभिन्न सेक्टरको हुनसक्ला। अब मल्टिबेगर स्क्रिप्ट कुन हुन्छ भन्ने कुरा चाहिँ यति म तपाईँलाई के भन्न सक्छु भने पुरानो कम्पनीभन्दा नयाँ कम्पनी मल्टिबेगर स्क्रिप्ट चाहिँ हुन्छ, त्यो कुरा चाहिँ म भन्न सक्छु।
ल धन्यवाद सर, यहाँका कुरा पनि राख। बजारको यो हामीले हिजोको दिनलाई हेरेर त हामीले मोटामोटी आकलन गरेका थियौँ, जुन आजसम्म आयो सरको भनाइमा पनि सरले पनि भन्नुभएको थियो, हामीले पनि याद गरेकै चिज थिए, विगतमा गरेका कुराकानीमा साथी धेरैले सुन्नु भएको छ। अब यो सम्भावित चाहिँ के हुन सक्छ सर? सबैजनाको एकदमै जिज्ञासा, भोलि कहिले देखिन्न भन्छन्, तै पनि अनुमान लगाउन त सकिन्छ। हिजो 2200 आसपास ब्रेक गर्न धेरै टाढा छैन है भनेर लक्ष्मी दाई हजुरहरू लगायत धेरैजना फन्डामेन्टल हेर्ने टेक्निकल हेर्नेहरूले भनिरहनु भएको थियो विभिन्न माध्यमबाट। अब चाहिँ भोलिको दिनमा हामीले के देख्न सक्छौँ सर? निकट एक महिना, 2 महिना, 6 महिना अथवा एक वर्षभित्र हजुरले कहाँसम्म देख्नु भएको छ? यसको यो तौर तरिका के होला, कसो होला, यसो यो सम्भावित कुराहरू पनि गरौँ न।
अब म चाहिँ सर त्यस्तो इलिट वेब अरू कुराहरू जान्ने त्यस्तो खालको धेरै टेक्निकल एनालाइसिस गर्ने खालको मान्छे होइन। मेरो अनुभवले मलाई के भन्छ भने मार्केट चाहिँ सामान्यतया के हुन्छ भने जब बुलिस मार्केटमा सुरु भयो, यदि बेरिस मार्केटमा रहन्थ्यो, बेरिसतिरै गएको हुन्थ्यो, मार्केट चाहिँ तपाईँको सामान्यतया अगस्तमा घट्ने धेरै सम्भावना हुन्थ्यो सर है। तर अलिकति मार्केट चाहिँ अलिकति बुलिस ट्रेन्डमा गएको, तरलता सहज भएको, अर्थमन्त्री तपाईँको चाहिँ मोनिटरी पोलिसी अथवा राष्ट्र ब्याङ्क सबै कुराको यो तालमेल मिलिरहेको अवस्थामा अरू कुरा चाहिँ नकारात्मक त्यस्तो कुराहरू आएन भने हामी दसैँ अगाडिसम्ममा एउटा राम्रो चाहिँ बुलिस यात्रा देख्न सक्छौँ जस्तो लाग्छ मलाई। अब तर त्यसको लागि के हुनुपर्थ्यो भन्दा मार्केटले करेक्सन लिएर जानुपर्छ भन्ने धेरै साथीहरूको भनाइ छ। करेक्सन मार्केटले अहिले के गरिरहेछ भन्दाखेरि इन्टरडेमै करेक्सन लिइदिएको छ कि कहिलेकाहीँ 1-2 दिन चाहिँ रातो चाहिँ क्यान्डल बनाएको छ, नत्र भने इन्टरडेमै तपाईँको लगभग 50 देखि 100 अङ्कसम्मको फ्लक्चुएसन पनि बनाएर मार्केट बढिरहेको छ अहिले। त्यसो भएको हुनाले अहिलेको मार्केटले यस्तो किसिमले झुकाइदिएको छ कि तपाईँ हामी जस्तो अनुभवी धेरै लागिरहेको मान्छेलाई नि करेक्सन आएपछि किन्छु भन्ने मान्छेलाई हेरेको हेरै जिल्लाइदिइरहेको छ होइन। तपाईँले आज बेच्नुभयो भने भोलि नै पछुताउनु पर्ने, पर्सि नै किन्नुपर्ने अवस्था मार्केटले अहिले बनाइदिइरहेको छ। त्यसैले मार्केटले अब यस्तो छ, तपाईँले दुई किसिमले हेर्नुहोस् सर। अब ट्रेडिङ गर्ने हो, मैले ट्रेडको लागि लिएको हो यो स्क्रिप्ट भने मलाई यति पर्सेन्ट नाफा भयो भन्नुहुन्छ भने एउटा दुईवटा रेड क्यान्डल बन्यो भने म यसमा आउट हुन्छु भन्नुहोस् सर, आफ्नो स्ट्राटेजी बनाउनु होला। अब लगानी गर्नुभएको छ भने एउटा सर्टेन लेभलको रिटेस्ट गर्न सक्छ, त्यो माथि नै जान्छ सर, म ग्यारेन्टी दिन्छु। किनभने अहिले यदि हामी के बुलिसमा होइन भन्न पर्यो, बुलिस यात्रामा जब हामी सुरुवात गरेको छौँ भने करेक्सन त लिन्छ नि सर। बल चाहिँ हामी जति तल जति फाल्छौँ त्यति माथि उफ्रिने हो नि त, माथि माथि गएको गए त बल त गर्न सक्दैन। त्यसो भएको हुनाले मार्केटमा पनि त्यही हो, करेक्सन त आउनै पर्छ सर, एउटा सर्टेन लेभलबाट करेक्सन आउँछ, तर त्यो करेक्सन कहाँबाट आउँछ भन्ने कुरा चाहिँ अहिले प्रेडिक्ट गर्न नसकिने मार्केटले बताइदिएको छ। किनभने मार्केटले यस्तो चाहिँ बुलिस किकर बनाएको छ नि, ठाउँ ठाउँमा चाहिँ ग्याप अप चाहिँ तपाईँको चाहिँ बुलिस बनाउँदै अगाडि बढिरहेको छ। तर एउटा अहिलेको नयाँ पक्ष के छ भने मार्केट चाहिँ रोटेट भइदिएको छ कि आज यो पक्ष चाहिँ भोलि चाहिँ घट्छ होला भन्यो, अर्को पक्ष बढिदिइरहेको छ कि अहिले। त्यसरी मार्केटलाई सपोर्ट दिइरहेको छ। मार्केटमा हङ्ग्री बायरहरू छन्। हिजोसम्म चाहिँ 3 वर्ष 4 वर्षसम्म सेलाएर बसेका चाहिँ लगानीकर्ताहरू, दीर्घकालीन लगानीकर्ताहरूले पनि यही हो मौका भनेका छन्। अनि नयाँ लगानीकर्ताले पनि के हो भने ओहो म त छुटेँ कि भनेर दौडिरहेछ कि अहिलेको अवस्था त्यो हो।
मेरो एउटा क्वेसन दिपेन्द्र दालाई।
अनि सर, यो हिजोको दिनमा हामीले हेर्दै गर्दाखेरि एकचोटि त माथि गइदे, मेरो परेको पैसो फिर्ता आइदे भनेर लगानीकर्ताले त्यो मन्दिर गए पनि, कतै घरकै पूजा कोठामा भए पनि त्यो दुईटा हात जोडेर नमस्कार गरेको हामीले धेरै पटक याद गरेका छौँ। कति हामी आफै पनि भयौँ होला। अहिले चाहिँ ठ्याक्कै मैले बेचेँ, अब त्यो तल आइदियोस् भनेर लगानीकर्ताले नमस्कार गर्नु परेको यो स्थिति देखिन्छ। यो खास किन यस्तो हुन्छ यो बेला चाहिँ?
अब नेपाली सर के हुन्छ भने मार्केटमा अब तपाईँ हामीले भनेर मार्केट चल्दैन, त्यही भएर त भनिन्छ नि मिस्टर